यसरी यो पाङ्रा चाहिँ यसरी लाएर अडाइएको छ। गाडी चाहिँ कस्तो ढल्केको नि साथीहरू, भइगयो एकछिन। यहाँनिर यस्तो समस्या भयो, गाडीको यो ऊ चाहिँ भाँचिएर हेर्नु न एकतिर भएर ठ्याक्क धन्न ओह्रालोमा परेन नि, यहाँनिर थोरै तेर्सो रहेछ र मात्रै होइन, त्यही पनि लर्किन्थ्यो कि भन्ने।
ओह्रालोमा नि केही नै हुन्न कि उकालोमा नि केही नै हुन्न।
ए ठ्याक्क हेर्नु न, यस्तो विकट ठाउँमा आएर यस्तो भयो। यस्तो गर्ने छँदै छैन यस्तरी। अब चाहिँ तातो तातो मोमो खाएर अनि फेरि यात्रा।
यहाँहरू कहाँ पुग्नुहुन्थ्यो?
किसान
3 बजी आउनु मलाई मेरो काममै बस्छ।
बजे बन्द हुन्न?
शुक्रबार।
उहाँ नि बेलमा जाने यहाँ सर।
हाम्रो मामाको पनि ठ्याक्कै सेमरानाको जस्तो लाग्यो मलाई।
तपाईँ नि ओर्लाउनु त, तपाईँ नि ओर्लाउनु यता आउनु।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई, स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। आज फेरि हाम्रो यात्रा भनेको बुटोलदेखि कहाँ बागलुङ। सबैजना तम तयार। ए आज नि किन यस्तो धुलो उडेको त होला, बस हो कि के हो, उताबाट आउँदैछ थाहा छैन।
यो बस के
अनि साथीहरू हामी चाहिँ बसको वेटिङमा छौँ। हामी चाहिँ 3 बजे निस्किन खोजेको, निन्द्राले छोडेन छ। अहिले यहीँ 6 बन्न 5 बन्न।
ए
साथीहरू हामी चाहिँ बसमा बसिसक्यौँ चाहिँ दुम्कीबासदेखि बुटोलसम्म। बुटोल कतिखेर पुगिन्छ थाहा छैन, एकदमै लेट भयो आज चाहिँ। सोचेको टाइम तोकेको टाइमभन्दा एकदमै लेट भयो। लेट पनि उठिएछ बच्चाहरूलाई लिएर यो जाडोमा।
नानीलाई राम्रै छ त है।
अनि त्यसपछि मम्मीको सिट चाहिँ अलिक अगाडि भयो हामीभन्दा। हामी लास्टमै पऱ्यो, बिचबाट चढेपछि त्यही त लास्टमै भइन्छ साथीहरू। सुकाएको हो र न यो जाडोमा कपडा सुक्ने कति टेन्सन। ल साथीहरू हामी चाहिँ बुटोल आएर अब गुल्मीको गाडी चढिसकेको छौँ, गुल्मी पूर्ति घाटको। अनि सिट चाहिँ हामीलाई एकदमै पछाडिको पऱ्यो साथीहरू, बच्चासँग त्यही टेन्सन भयो।
सर मेरो
तर अब मिल्न त कसरी मिल्ने, बिचमा बाटो बिचमा कोही झऱ्यो गाह्रो छ।
मिलाइ नआउनु।
अनि खाना पनि खानु पऱ्यो, बच्चाहरूलाई पनि खुवाउनु पऱ्यो, गाडीमा खाइएन भने बमेट त हुन्छ र। अनि हिजो अस्ति मलाई फुड पोइजन भएको थियो, अब मासुको आइटमहरू
तातो पानी खाने रिचार्ज
रिचार्ज म हालिदिन्छु।
राखिदिनु त।
अनि खोलिएन।
एमबीको खाएन
अनि त्यसपछि ए
वाइफाई चलाइदिनु नि, यहाँ वाइफाई
अब चलाइ।
वाइफाई कनेक्ट गर्छु।
खै
ल साथीहरू हाम्रो चाहिँ यहाँनिर खाजा आइसक्यो, यता मम्मीको यता छोरीको। अब चाहिँ तातो तातो मोमो खाएर अनि फेरि यात्रा।
यहाँहरू कहाँ पुग्नुहुन्थ्यो?
किसान त 12 बजी पुऱ्याउँछ कि
कति बजी पुऱ्याउँछ?
12:30 1 बजी पुग्नुहुन्छ।
3 बजी आउनु मलाई मेरो काममै बस्छ।
2 बजी
त्यति कामले यहाँ कति बसमा जाँदैन है,
ब्याङ्क त बन्द हुन्छ है आज, 1 बजी बन्द हुन्न?
हुन्न,
शुक्रबार
उहाँ पनि ब्याङ्कमा जान्छ।
ए 1 बजी बन्द हुन्न?
हाम्रो नि ब्याङ्कमै काम हो
2 बजीसम्म
नभए त खुल्छ नि।
2 बजीसम्म चल्छ, उहाँ नि ब्याङ्कमा जाने यहाँ सर पनि।
12:30 1 बजीसम्म पुऱ्याइदियो त हौ।
मुखमा छ। यति खाऊ ल, खाऊ। कस्तो छ?
हजुर यो कुर्ती घाटै हो कि कहाँबाट जाने कोरङतिरहरू?
ल साथीहरू हामी चाहिँ बाख्राकै खोरमा बसे जस्तो भयो, बुवाले खोर खोर भन्नुभएको थियो।
होइन,
अनि यति हामी भन्दा पनि
एकजना दुईजना उनीहरू उफार्छ, पछि जस्तो आनन्द कहीँ पनि आउन्न। मलाई त्यो अनुभव छ।
आउनु त बुवा पछाडि
केटारी नभए त हुन्थ्यो, बच्चा भएन।
होइन, आउँछु म।
आउनु। होइन होइन बस्नु, बुढो मान्छेलाई त्यत्तिको किन त्यो दुःख दिनु।
अस्ति नै पछाडि बसेर आएको, खालि उनीहरू उफार्छ।
ए हो। ल साथीहरू हामी चाहिँ खाजासाजा खाएर बसमा छ, ए गाडीमा चढियो। अब गुल्मी गएर जान्छौँ बल्ल, अब डाइरेक्ट गुल्मी चाहिँ जान्छौँ गाडीमा। हामी चाहिँ सनुबासँग सँगै जाने भनेको सनुबा त छोडेर गइसक्नु भएछ। ल टनाटन न खाजा खाने ठाउँमा रोक्नु भएको थियो। खाजा हो कि खाना हो, हामीले त खाना राइस खानु मन लागेन र बटुक खाँदैछौँ। खाउ न खाउ छोरे,
दाल बटुक,
दालको हो,
दाल हो क्या दाल।
उसको चनाको दालको बटुक होला, एकदम मिठो पिरो पिरो।
अहिले मिठो, बेलुकी फेरि तितो हुने होला।
बेलुका तितो हुने होला मलाई फेरि, खै के भएको छ त्यो थाहा छैन।
तेल नपर्ने।
हिजो गएर औषधि लिएर खाएपछि रातभरि बल्ल ठिक भएर हिँडेको मान्छे हो, बेलुका रुममा पुग्दा के हुन्छ थाहा छैन। चिसोमा अनि फेरि खानाहरू त्यस्तै तेलको चिजहरू के हुन्छ थाहा छैन, हेर्दै गर्नु होला। हामी कहाँ रोक्यौँ त्यो पनि थाहा छैन मलाई फेरि। ओके ल साथीहरू हामी चाहिँ ठ्याक्क जिरोभन्दा मासतिर आउँदा यहाँनिर यस्तो समस्या भयो। के भएको रे म यो गाडीको यो ऊ चाहिँ भाँचिएर हेर्नु न एकतिर भएर ठ्याक्क धन्न ओह्रालोमा परेन नि, यहाँनिर थोरै तेर्सो रहेछ र मात्रै होइन, त्यही पनि लर्किन्थ्यो कि भन्ने।
ओह्रालोमा नि केही नै हुन्न कि उकालोमा नि केही नै हुन्न।
ए ठ्याक्क हेर्नु यस्तो विकट ठाउँमा आएर यस्तो भयो। यसतिर टायर भाँच, यो टायर भाँचेको त होइन, यो कसरी फुत्किएको यो, ए सापट भाँचिएको रे। यसतिर हेर्नु न यत्रो टायर सट्टै बाहिर, अब बनाउन त मिल्ला।
अहिले त्यही आएर बनाउँछ।
यस्तो भयो समस्या फेरि।
गले यहाँ पल्तिर जिरो छ।
ए रड पो भाँचिएको साँच्चै। बन्दैछ, अब बन्छ होला।
यो त सबै खोल्नुपर्छ।
यस्तो समस्या साथीहरू चाहिँ यसरी यो पाङ्रा चाहिँ यसरी लाएर अडाइएको छ। गाडी चाहिँ कस्तो ढल्केको नि साथीहरू, भइगयो एकछिन त सातै गयो मेरो त। अनि त्यो त मम्मीहरू बस्नुभएको छ नानीहरू लिएर। अब यत्रो गाडी आउँदैछ, यति ठाउँमा कसरी छिर्छ? ठुलो गाडी आयो भने थाहा छैन, ठुलो गाडी आएको छिर्न के गर्छ। छ र जाने बाटो यता आयो आयो आयो, छिर्न गाह्रै छ। अब यत्रो गाडी आएको छ यताबाट, बाटो यहाँ यसतिर छ्याक्क बिचमा ब्लक भएको छ। के गरी छिर्छ खै, ठाउँै छैन। के भयो मेरो सानो? छिर्दैन होला, मुस्किल छ मुस्किल। छिर्यो छिर्यो, ठुलो गाडी चाहिँ छिर्यो। यस्तो माएर गाडी बिग्रिएर छ। ल साथीहरू, अब चाहिँ गाडी बन्यो कि भन्ने छ, बस्नु भन्नुभएको छ। ग्यारेजबाट मान्छे बोलाएर बनाउन लाउनु भएको रहेछ, अब बनेको पनि होला, अब लगभग बनिसक्यो रे। वेटिङमा हुनुहुन्छ हाम्रो यात्रीहरू सबैजना।
एरोप्लेन छोटा।
छोटा एरोप्लेन यस्तोमा आएर हो त नि गाडी बिग्रिने नि, हेर्नु न कहीँ कतै के छ, धन्न गाडी आउँदो रहेछ, बिग्रिए पनि छिट्टै र।
बाँसुरी देखाइदिन्छ क्या बाँसको पात।
पछाडि जाने जाम त,
म हिँडेँ है, म पनि हतार हतारमा छु।
खै त खोलिन्न त।
यसो ढुङ्गा यसो साइड गरिदिनु होला एकजनाले।
ल हिँड बेबी, हिँड त।
भयो के अरे अरूलाई नहोस् भनेर।
भाग्ला नि गाडी बन्यो त अब त। अझ हामी झन् पछाडिको सिटमा भएर यति गाह्रो भएको छ।
अब अर्को भोलि हाल्छन्।
ल हिँड हिँड, पकाइछ न यस्तो गर्ने छाडेको छैन यस्तरी। साथीहरू हाम्रो चाहिँ कहाँ आइदियो के अरे जिरोभन्दा अलि माथि आएर खाना खान लागेको छौँ। मम्मी चाहिँ भमिट गरेर एकदमै गाह्रो। यता लेमन जुस हो, यता पनि लेमन जुस, यता खाना खाइसक्यो। ठुलो काँक्रो नखाऊ।
ए तेरि
हाम्रो ड्राइभर मामा भेट्नु भयो, हाम्रो बिहानबाट कुरेर बस्नुभएको।
यो झोला यता दिनु। ए बद्री दाई, ए बद्री दाई, मान्छे बसिरहेको तपाईँ यहाँ तपाईँ नि ओर्लाउनु त, तपाईँ नि ओर्लाउनु यता आउनु।
हामी पनि बुटवलबाट आइसक्यो साथीहरू। अहिले चाहिँ हाम्रो मामाको बोल पनि ठ्याक्कै सेमरानाको जस्तो लाग्यो मलाई।
अनुहार त्यस्तै छ।
अनुहार त लाएन।
अनुहार त मेरो हेर्नु त ठ्याक्कै सेमरान जस्तो हो नि।
हाम्रो ड्राइभर मामा फेरि रमाइलो हुनुहुन्छ। अझ अर्को मामा नि हुनुहुन्थ्यो।
यी दुईटा गरेर लिएको जानुभयो।
ज्यान कत्रो छ, ज्यान हेर्नु न मामा पहिला।
दाजु सामान छ।
जानु जानु भयो, पछाडि बस्नु।
होइन त्यो फेरि हजुरको कुरा नबचाएको
होइन ठाउँ मिलेन,
के गर्नुहुन्छ,
दुईटा बच्चा छन् क्या यहाँ।
के गर्नुहुन्छ, बस्नुहुन्छ?
यहाँ बसेर अपराध काट्नुभन्दा
त्यही त नि उता।
हाम्रो त होइन नि साना।
बाको
झोला यता
बाको सामान हो त यहाँ, बाको
यो बाजेलाई देऊ झोला, उयो बाजेलाई।
बालाई।
ल्याउनुहोस् ल्याउनुहोस् यता।
ल साथीहरू, हामी चाहिँ अब घरतिरको यात्रा गर्छौँ। ठ्याक्कै पूर्ति घाट आइपुग्यो। कति बजे आइयो भन्ने कुरो थाहा छैन है, टाइम हेर्न यसमा चार्ज छैन।
के
अब चाहिँ सर घरतिरको यात्रा।
यति पैसा म नाथे धन्न हिँड।
नाचेर बसेको हो। को गएको त मसिनी खै?
नाचेर हुँदैन नि, कार्यक्रम चाहिँ बाँकी सबै।
ओ my God, कपाल त चटपट दला रातो बनाइसक्यो। के छ कीर्ति? सरिता कता हो? ठुले आमा सरिता कता हो नि? ऊ वहीँ छ, बोलाइदेऊ न, बोलाइदेऊ। अनि हाम्रो घरको वरिपरि चाहिँ साथीहरू यस्तो छ है, यस्तो छ। मलाई चाहिँ यहीँ जन्मेको त यहाँ होइन, म जन्मेको चाहिँ इन्डियामा अनि हुर्केको चाहिँ यो ठाउँमा है। मलाई यति मनपर्छ, यति माया लाग्छ यो ठाउँको साथीहरू, कुरा नगरौँ। अनि मेरो छोरीहरूलाई हेर्नु नि, उभिएको उभिए छेउतिर नजाऊ छैन। उहाँको पनि यो डाँडा पाखा घुमाइ चाहिँ अलि नयाँ नयाँ हो। अनि मेरो साथी सुनिताको घर छ वहाँनिर तलपट्टि, उनीहरू पनि आज कार्यक्रममै रहेछन्। मलाई चाहिँ आज कार्यक्रम थियो साथीहरू, यस्तो घुम्न मन लागेको थियो, तर भो मम्मी एक्लै हुनुहुन्छ, के छोड्नु, मम्मीले यस्तो गर्नुहुन्छ भने मलाई थाहा नै थियो, किनकि हजुरआमा हुनुहुन्न, यस्तो भइ नै हाल्छ भन्ने त थियो। त्यही भएर म वहाँनिर झरिनँ। अनि तपाईँहरूलाई म तलपट्टि क्यामेरा देखाउँछु है। यस्तो छ साथीहरू, गुल्टियो त सिधै तल, उता पर्वत अनि यता बागलुङ है, एउटा गण्डकीले मात्रै छुट्याएको छ। यस्तो छ यहाँबाट गुल्टिने हो भने त तलै हो, तर हामी चाहिँ यहाँ आएर कति खेल्ने, अमिलो खाने, यहीँ सुत्ने गर्थ्यौँ। याद आयो पहिला पहिलाको। जाम साथीहरू, जाम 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 साना, यिनीहरूलाई यस्तो बेला नदिनु न, पेट दुख्छ। अनि हजुर, अरे आशिष आयो, आशिष के छ? नमस्ते भेनाजु रे। बागला काम यहाँ बाहिनी त नाच्न हिँड्ने आइछन्। अबि भो ल ल ल ल, खुट्टा त दिन्न ल, भएको ल, हातमा गर्दै भयो। आमा नि कति ठुली भयो कि टाउको लिन खै त फुवाजीलाई नमस्ते गरेको। आमा जाऊ, टाउको लिन खै के हौ? टाउको लिन नाचेर आयो। किन गयो के त? टाउको लिन गएको। बेबीको जस्तो भएछ गाला पुतेला।
अम्मा भागेको।
भुइँ भागेको, यहाँ बाटामा भागेको।
बाटा भागेको
यो बा, यिन त यस्तो बोल्ने भयो कि एकछिन भागेर आयो कि हौ? अब इन्डिया जाने हौ, दिनेशको इन्डिया जाने कि होइन? यता हेर त, को त्यहाँ किन
उता जाने हो। उता